रवि लामिछाने भन्छन्, उम्मेदवार उठाउन गल्ती गरिएन भने रास्वपाले एक सिट पनि हार्दैन। अबदेखि प्रतिशोधको राजनीति नगर्ने रवि लामिछानेको दाबी। जनताले आफूहरूलाई भोट दिएर जिताएको खण्डमा केपी ओली, एमाले र आफूलाई प्रतिशोध लिने सबैलाई माफी गरिदिने रविको घोषणा। दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस्।
उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रास्वपाले एक सिट हार्दैन। कसैले कुनै कोठा चोटा भट्टी गल्लीमा बसेर नगरोस्। चुनावको विकल्प चुनाव नै हो, समयमा हुने चुनाव हो। जसले ममाथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ, तर जनताले भोट दिएपछि मात्रै। जनताले भोट दिएछन् भने प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार हामीले गरेका छौँ। पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्न जरुरी छैन। मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न। सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो, यो युगलाई अन्त्य गर्ने हो। 5 वर्षको सरकार, स्थायी सरकार, एकैजना प्रधानमन्त्रीको सरकार, कहीँ कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, नारामा होइन, वास्तविकतामा। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। यो संसद पुनर्स्थापनाको कुरा, चुनाव सार्ने कुरा, चुनाव बिथोल्ने कुरा, यो ठाउँ ठाउँबाट, कोण कोणबाट, गल्ली गल्लीबाट जे चलिरहेको छ बन्द गर्नुहोला। मैले भनिसकेको छु, जस्ट सिट डाउन भनेर भनिसकेको छु, चुपचाप बस्नुहोला, मुलुकलाई नयाँ बाटोमा लान दिनुहोला। व्यथितिको यो अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम उपाय चुनाव नै हो। चुनाव बिथोल्ने काम कहीँ कतैबाट नगर्नुहोला। चुनावमा जानुहोस्, जनताले जे भन्छन् त्यही मानौ। 5 वर्ष सत्तामा नबसेर तपाईँहरू मर्नुहुन्न, चिन्ता नगर्नुहोस्। 5 वर्ष रास्वपालाई आरामले सरकार चलाउन दिनुहोस्, जनताले भोट दिएछन् भने।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेको अनुभवै हुँदैन।
बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले धेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कैयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न, एउटा शब्द पनि खेर जान दिन्न, आँसु खेर जान दिन्न, तपाईँको आशीर्वाद खेर जान दिन्न। र पार्टीका रूपमा हामी सबै मिलेर जेनजी भाइ बहिनीहरूले बगाएको रगतको एउटा थोपा पनि खेर जान दिने छैनौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। म त्यति धेरै पीडामा बाँधिएर बसेको छु, तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन। त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले ममाथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ, तर जनताले भोट दिएपछि मात्रै। जनताले भोट दिएछन् भने प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार हामीले गरेका छौँ। प्रतिशोधको यो राजनीतिलाई अब पुरै फाल्नुपर्नेछ। सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो, यो युगलाई अन्त्य गर्ने हो। 5 वर्षको सरकार, स्थायी सरकार, एकैजना प्रधानमन्त्रीको सरकार, कहीँ कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, नारामा होइन, वास्तविकतामा। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूको आशा, तपाईँहरूको अपेक्षा ठुलो छ।
हामीलाई थाहा छ, तर त्यसलाई पुरा गर्नको निमित्त हामी सक्षम छौँ। लाग्दो पुराना राजनीतिक दलहरूलाई यी केटाकेटी जस्ता मान्छेहरू आएका छन्, यिनले के गर्लान् र भनिरहेका छन्। जसलाई केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ, पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेनजीलाई केटाकेटी भनेर तपाईँले हेप्न जरुरी छैन। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। त्यसैले अब हामीले 101 उम्मेदवारहरू लिएर अगाडि बढ्नुपर्नेछ। म रासोपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रासोपामा जोडिने बित्तिकै म उम्मेदवार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि लाग्नुपर्छ साथी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले यसपटक उम्मेदवार छान्नमा गल्ती गरेनौँ। मलाई योगदानको मूल्य चाहियो, म त्यहाँको सभापति, म त्यहाँ काम गरेको, मैले हिजोदेखि घन्टी बजाएको, म अस्तिदेखि छिरेको, मैले यतिजना मान्छे ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ यसपटक।
दर्शकबिन, तपाईहरुलाई रवि लामिछानेको विचार कस्तो लाग्यो त? तपाईहरुको धारणा कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।